सर जानुभयो।
नमस्ते, नमस्कार छ। मेरो नाम हो इसारा लामा। यति बेला म निकै नै उत्सुकता र खुसियालीको साथमा छ, एउटा उमङ्ग ममा थपिएको छ। विगत 2 दिन अगाडि मैले एउटा निमा लामा थिङ भाइको ब्लड क्यान्सरले ग्रसित एकजना दुर्गम दूरदराज गाउँको एकजना भाइको दुःखलाई मैले युट्युब मार्फत उठाएको थिएँ र त्यो दुःखलाई र त्यो भाइको एउटा यो पीडालाई देखेर यहाँ एकजना अत्यन्तै दयनीय, हामी सबैले सिक्नै पर्ने एकजना, हामीभन्दा पनि एउटा शारीरिक रूपले उहाँ धेरै नै अशक्त हुनुहुन्छ, तर विचार र मनोभावले कति सशक्त भएर आउनुभएको छ। एकजना उदाहरणीय व्यक्ति म यहाँ तपाईँहरूलाई देखाउँदैछु। नजिक म क्यामेरा नजिक ल्याउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ बुद्धि बहादुर ढकालजी। उहाँ शारीरिक रूपमा उहाँको दुइटै खुट्टा छैन, उहाँ अपाङ्ग हुनुहुन्छ। तर पनि उहाँले यो अवस्थामा रहेर पनि एकजना हाम्रो निमा लामा ब्लड क्यान्सर पीडित भाइको लागि आर्थिक सहयोग लिएर एउटा हिम्मत जुटाएर आउनुभएको छ, एउटा उदाहरण बनेको छ। र यस उदाहरणको एउटा छुटाउनै नहुने एकजना सहयात्री उहाँको र जीवनसाथी राधिका ढकाल हमाल होइन त, ढकाल बस्नेत, उहाँको मार्फतबाट आज हाम्रो निमा लामा भाइको यो अवस्थालाई उहाँले देखेर पछ्याउँदै उहाँलाई डोर्याउँदै दुईजना उदाहरणीय व्यक्ति यहाँ आउनुभएको छ।
ढकाल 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 बस्ने।
म यति बेला हाम्रो बुद्धि बहादुर ढकाल दाईसँग यस विषयमा थोरै उहाँसँग कुराकानी गर्न चाहन्छु। क्यामेरालाई उता फोकस गर्नुहुन्छ तपाईँले, है त। दाइ नमस्कार।
नमस्ते।
तपाईँको नाम बुद्धि बहादुर ढकाल, शारीरिक रूपमा दुइटै खुट्टा अपाङ्ग हुनुहुन्छ। क्यान्सर, हाम्रो ब्लड क्यान्सर पीडित यो निमा लामा भाइको यो अवस्था तपाईँले कसरी थाहा पाउनुभयो?
मैले चाहिँ युट्युबमा हेरेँ होइन, अनि युट्युबमा हेरेर अनि उहाँलाई चाहिँ मलाई यस्तो दुःख लाग्यो कि अब यस्तो बच्चाहरूलाई, यस्तो सानो बच्चालाई पनि यस्तो भएको देखेर मलाई पनि एकदम दया लाग्यो। अनि म पनि हिजो चाहिँ कुनै फेसबुकको साथीहरूबाट नै उपचार गरेर आज यहाँसम्म आएको हो। उहाँलाई पनि यस्तै गरेर सबैले चाहिँ सहयोग गरिदिनु होला यो सानो बच्चाको लागि होइन, किनकि उहाँलाई ब्लड क्यान्सर छ। उहाँलाई चाहिँ आर्थिक सहयोग भयो भने, हामीले सहयोग गऱ्यौँ भने अनि उसको उपचार हुन्छ र उपचारको लागि थप सहयोग पनि हुन्छ। हजुरहरूले यो कुराहरू चाहिँ सबैले चाहिँ सेयर गरिदिनु होला। सबै आफ्नो आफ्नो ठाउँबाट चाहिँ सबैले साथी, फेसबुकको साथीहरूले चाहिँ सबले चाहिँ सहयोग गरिदिनु होला भन्ने चाहिँ भन्छु म।
बाबु यहाँ राख्नु त, पुरा राख्नु, पुरा राख्नु। तपाईँ हामी सबैको एउटा आदर्शको पात्र बन्नुभएको छ। हाम्रो ब्लड क्यान्सर सानै 6 वर्षको बालक निमा लामा भाइको लागि तपाईँले एउटा उदाहरण भूमिका खेल्नु भएको छ। तपाईँलाई विशेष धन्यवाद छ। यो धन्यवाद छ। र उहाँले बुद्धि बहादुर ढकालले हाम्रो ब्लड क्यान्सर निमा लामा 6 वर्षकै उमेरमा एउटा गरिबको सहारा गरिबै भने जस्तो फलामलाई काट्न फलामै चाहिन्छ भन्ने कुरो जस्तै गरिबको मनमा बुझ्ने भनेको गरिब नै हुँदो रहेछ, अपाङ्गको सहारा बुझ्ने भाव बुझ्ने भनेको अपाङ्ग नै हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरणको एउटा मार्गदर्शन बन्दै आउनुभएको छ हाम्रो बुद्धि बहादुर ढकालजी। र उहाँको तर्फबाट हाम्रो निमा लामा थिङ भाइको लागि 5000 डोनेसन लिएर आउनुभएको छ, डोनेट गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। मानिस यो संसारमा गरिब छैनन्, मलाई थाहा छ। जो व्यक्ति सपाङ्ग छन्, धनी छन्, ती व्यक्तिहरू कहिले पनि यो गरिब पीडित निमुखासँग त्यसरी कहिले पनि हेलमेल गर्न चाहँदैनन्, गर्दैनन्। र तपाईँ एउटा उदाहरण व्यक्ति बन्नुभएको छ। आज तपाईँ पनि एउटा इन्टरनेट, एउटा मिडियाकै मार्फतबाट उपचार गरेर यहाँसम्म आउनुभएको र तपाईँले एउटा उदाहरण दिनुभएको छ।
ल ठिक छ ठिक छ ठिक छ, आएको छ।
तपाईँले बुझेर नै सायद तपाईँ यस विषयमा गम्भीर हुनुभयो र यहाँसम्म आउनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अन्तिममा यो लाइभ हेरेर बसिरहनु हुने तमाम दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई चाहिँ म के भन्छु भने यो निमा बाबुको लागि सबैले सहयोग गरिदिनु होला।
अलिकति नजिक।
यस उपचारको लागि सबैले सहयोग भयो भने उसको उपचार राम्रो हुन्छ। र यति राम्रो बच्चा छ, भोलि स्कुल जान्छ हिँडेर, अनि धेरै राम्रो कामहरू गर्न सक्छ। उसले पनि भोलिको भविष्यको कर्णधार हो, देशको कर्णधार हो। अनि उसको लागि चाहिँ सबैले सक्दो सेयर गरिदिनु होला, सबैले सकेको आफू आफूले सकेको ठाउँबाट चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु म।
धन्यवाद छ तपाईँलाई। बाबु के भन्नुहुन्छ अङ्कललाई?
धन्यवाद भन्न चाहनु।
Thank you भन्नुहोस्।
Thank you भन्दैन।
तर उहाँलाई थाहा छैन उहाँलाई के भएको छ भन्ने कुरो उहाँ स्वयं आफूलाई थाहा छैन। मैले एउटा रिपोर्ट तयार पारेको थिएँ, उहाँको दुखेको छ मात्रै भन्नुभएको थियो उहाँले।
धन्यवाद, मलाई सबैले सहयोग गर्नु होला भन्नु बाबु।
लाइभ हेर्नु भएको छ धेरैजनाले, के भन्नुहुन्छ बाबु?
म आयो।
उहाँ बोल्न सक्नुहुन्न, ठिक छ। यहाँ उहाँको म शारीरिक अवस्थालाई देखाउन चाहन्छु। यति बेला हाम्रो बुद्धि बहादुर ढकाल कसरी हुन्छन् व्यक्ति यति महान, मलाई थाहा छैन त्यो भाव कहाँबाट आउँछ। उहाँको दुइटै शारीरिक रूपमा यसलाई अनर्थ नलिनु होला कसैले पनि, दुइटै खुट्टा उहाँको छैन। उहाँ साधारण व्यक्ति सरह हिँड्न सक्नुहुन्न। उहाँ
यसरी
हेर्न सक्नुहुन्छ दुइटै खुट्टा उहाँको छैन। हाम्रो बुद्धि बहादुर ढकाल यो अवस्थाको व्यक्तिले एउटा गरिब, एउटा ब्लड क्यान्सर पीडित आइरहेछ,
के भन्ने ल भन्नु।
भइरहेछ, ठिक छ। ब्लड क्यान्सर भाइको लागि 5000 डोनेसन गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। म यति बेला एकजना छुट्याउनै नहुने हाम्रो उहाँको सहयात्री एउटा जीवनसाथी राधिका ढकालज्यूलाई यहाँ ल्याउन चाहन्छु। नमस्कार दिदी, सधैँ नै यति प्यारो जोडी उदाहरणीय बनिरहन्, हाम्रो सबैको शुभकामना।
नमस्ते।
हामी धेरैजना छौँ यहाँ। कहिले पनि यो साथ, यो माया र यो सहकार्य कहिले नछुटुन्, नटुटुन्। जीवनमा पैसा हातको मैला सुनको थैला के गर्नु धनाले भने जस्तै हो। एक दिन आउँछ जान्छ थाहा हुँदैन, तर यो अवस्थाको व्यक्तिले एउटा गरिब, एउटा ब्लड क्यान्सरको शिकार भएको भाइलाई तपाईँले यति एउटा भूमिका खेलेर यहाँसम्म ल्याउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
उहाँले पनि दुईटा खुट्टा नभएको थाहा पाइ थाहा पाइ बिहे गर्नुभएको रे कि त्यही पनि भनिदियो भने झन् राम्रो हुन्छ नि।
सहयोग गर्नु नै पर्छ भन्ने तपाईँको भावना, त्यो फिलिङ्स चाहिँ कहाँबाट आयो, कसरी आयो? तपाईँले कसरी यस विषयले कसरी लिनुहुन्छ?
होइन, पहिलेदेखि नै म यस्तो नानी बाबुहरूलाई यस्तो हुँदाखेरि सहयोग गरि नै रहन्थेँ होइन। अनि मैले निर्मणी दाईले होइन,
यो लिनु त यो कता हो? ए नानु कहाँ के भनेको आइटम?
ओ राख्नु नि। ए हो, हजुर, हो हजुर।
अनि निर्मणी दाईले इन्टरभ्यू लिएर हाल्नुभएको रहेछ होइन।
हजुर
अनि त्यति बेला म हिजो हेरिरहेको थिएँ, मैले देखेँ।
आन्टी राख्नु त।
अनि उहाँले चाहिँ धेरै रुनुभएको थियो, मेरो बाबुलाई सबैले सहयोग गरेर बचाइदिन्छ भनेर होइन।
हजुर,
म पनि एउटै जिल्लाको हो, मेरो घर पनि सिन्धुली नै हो होइन, माइती। अनि त्यही भएर मैले अनि भेटौँ भन्ने अब भयो क्या मनमा।
त्यो हो। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँबाट हामीले धेरै कुरा सिक्यौँ आज। म सिक्दै गरेको एउटा बच्चा हो, मैले सिकेँ होइन, सहयोग भन्ने भावना कसरी आउँदो रहेछ भन्ने कुरा तपाईँबाट सिक्दैछु। तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ। ट्याक्सी लिएर यहाँसम्म आउनु भएको छ, हुलचिया ल्याउनु भएको छैन उहाँहरूले, त्यसै कारणले हामीले यो ट्याक्सीमा यो कार्यक्रम गर्न बाध्य भएका छौँ।
हाम्रो नि उहाँलाई नि बाहिर बस्ने विदेशमा हुने दाईहरूले दिदीहरूले सहयोग गरिरहनु भएको छ क्या उहाँलाई। अनि उहाँलाई सहयोग गरेको पैसा हो, उहाँलाई सहयोग गरेको थियो होइन। अनि मैले चाहिँ भने उहाँ बाबुलाई अब हजुर त खुट्टा नलगाए नि अब यतिकै भए पनि बरु केही गर्न सकिन्छ, बाबु त त्यस्तो अवस्थामा छ, केही गर्न जाऊँ भनेको उहाँले नाइ भन्नु भएन, हुन्छ सानो तिमीले भनेपछि जान्छु भन्नुभयो। अनि उहाँलाई नि लिएर अनि म हजुर धेरै माया लाग्छ भाइको होइन, जो कोही एउटा बच्चा अनि उहाँको आमालाई कति पीडा छ होइन,
यहाँसम्म आउनुभयो राधिका दी,
बाबु खोइ, बाबु खोइ, ए बाबु हराउँछ है।
अनि त्यो पीडाले अनि त्यही भएर
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
भन्नु भन्नु
म थोरै त पर्सनतिर जान्छु है त। कति भयो बिहे भएको दुईजनाको?
धेरै त भएको छैन, भर्खरै हो।
भन्नु
भर्खरै भन्नाले कति दिन भयो?
हजुर, 15 दिन भयो।
15 दिन बिहे भयो। बिहे भएको 15 दिन।
हजुर हजुर।
हजुरले यो सबै कुरा जाने नि।
यो दुर्साहस कसरी गर्नुभयो? एउटा जीवनको पाटो, एउटा सहयात्रा, रथका दुई पाङ्रा एउटै रथका पाङ्रा हुन् भन्छन्, कसरी त्यो साहस कसरी जुट्यो उहाँसँग विवाह गर्ने
सरलाई पनि देखाउ न, सरलाई पनि देखाउ न।
मेरो चाहिँ कसरी भनेदेखि उहाँसँग एउटा त्यो निर्मणी दाईले इन्टरभ्यू लिनुभएको थियो होइन उहाँको, अनि उहाँलाई मैले युट्युबमै भेटेको थिएँ, उहाँको पीडाहरू उहाँको दुःखहरू सबै मैले देखेको थिएँ।
उता फर्केर भन्नु, उता फर्केर।
म पनि मलेसियामै थिएँ त्यति बेला, अनि उहाँलाई मैले डाइरेक्ट कल गरेर अनि सबै कुरा मैले गरेँ।
बोलेको चाहिँ
हिम्मत गर्नुभयो? तपाईँले स्वीकार गर्नुभयो उहाँको प्रस्ताव?
देखिँदैन भाइ, किन होला भनिराख्नु भएको छ।
स्वीकार गर्नुभयो। चिनजान पहिलेदेखि थियो कि थिएन?
नै थिएन, मैले युट्युबमै भेटेर फेसबुकमा भेटेर अनि मैले कल गरेँ उहाँलाई।
थिएन। उहाँले जीवनभर उहाँको सेवा गर्छु, उहाँको सहयात्री बन्छु, सहयोगी बन्छु भनेर बिहे गर्नुभयो हो।
हजुर हजुर, उहाँलाई चाहिँ अनि मैले अब हजुरको दुःख सुखमा म साथ दिन्छु, हजुरसँगै जिउँछु हजुरसँगै मर्छु भने मैले।
कृष्णको रूपा भन्दा नि झन् माथिको रूपा भन्नु न। हो हो
अनि उहाँले चाहिँ पत्याउनु भएको थिएन। अनि मैले भने म नेपाल आउन चाहन्छु भने, मेरो त आउन धेरै टाइम थियो, 8-9 महिना बाँकी थियो। अनि त्यसपछि म भिसा क्यान्सल गरेर उहाँबाट यहाँ आएको नि।
यति बेला सामाजिक सञ्जाल अथवा मिडियामा एकजना जोडी भाइरल छन्, यस्तै जोडी कृष्ण र रूपाको। तपाईँ त कृष्ण अनि रूपा भन्दा पनि माथि निस्किनु भयो। उहाँको बारेमा यो अवस्था थाहा हुँदा हुँदै पनि तपाईँले एउटा साहस जुटाउनु भयो।
क्ल्याप गरिदिन ताली।
वास्तवमा सहारा भनेकै यस्तो व्यक्तिलाई र यही
यही हो।
उहाँले चाहिँ केही गरेर मलाई पाल्नुहुन्छ जस्तो त मलाई लागेको थिएन।
होला।
अहिले उहाँले चाहिँ भन्नुहुन्छ तिमीलाई पाल्छु भनेर होइन।
पाल्नुहुन्छ, मलाई विश्वास छ उहाँले पाल्नुहुन्छ
त्यति बेला चाहिँ उहाँले पाल्नुहुन्छ भनेर मैले चाहिँ कस्तो सोचेँ, दुइटै खुट्टा नभएको भने चाहिँ के पाल्नुहुन्छ र, म आफै जान्छु एउटा सानो पसल गर्छु उहाँलाई पाल्छु भनेर चाहिँ त्यो सिपले चाहिँ मैले उहाँलाई माया गरेँ होइन। अहिले चाहिँ उहाँले भन्नुहुन्छ तिमीलाई पाल्छु सानो भन्नुहुन्छ कि।
यो अत्यन्तै हाम्रै केही
किप अप, यस्तै रहनु है।
Thank you so much.
सिक्यौँ, उदाहरण बन्नुभयो। हामीसँग सम्पर्कमा रहिरहनु होला। तपाईँहरूको बारेमा हामी अझै पनि विशेष खोज तलास गर्न चाहन्छौँ, जनता जान्न चाहन्छ भने
आउँदैछौँ अझै।
हो,
जस्तै होइन? होइन, यहाँ कुरा गर्ने रे तपाईँसँग।
होइन, म यतै भन्छु, मानिस ठुलो धनले भन्दा पनि मनले हुन्छ। उहाँ चाहिँ आफै पनि शारीरिक रूपमा चाहिँ अपाङ्ग भएर पनि भाइको लागि चाहिँ केही गर्छु भनेर यहाँसम्म आएर भाइलाई सहयोग गर्नुभयो भने हामी सम्पूर्णले यो भिडियो देखेर सहयोग गर्न त मन गर्छौँ, सहयोग गर्नु पाए हुन्थ्यो भन्छौँ, तर त्यो भन्दा भन्दै हामी त्यत्तिकै आफ्नो आफ्नो व्यवहारमा आफू आफूतिरै आफ्नो आफ्नो व्यवहारमा लागेर हामीले त्यो कुराहरू बिर्सिन्छौँ। तर एकचोटि यो भिडियो हेरेर
ब्याट्री लो, ब्याट्री लो।
हो, ओके, सरी।
उहाँहरूले यसरी सहयोग गर्नुभयो भने तपाईँहरूले पनि एकचोटि यो भाइको लागि थोरै सहयोग गरिदिनुहोस्। थोपा थोपा मिलेर नै समुद्र बन्ने हो। सबैको मन मिलेर थोरै थोरै सहयोग गऱ्यौँ भने पक्कै पनि भाइलाई हामी केही गर्न सक्छौँ।
यस्तै
धन्यवाद छ सरिताजीलाई। र हाम्रो निर्मला लामा बहिनी यो विषयलाई निकै फलो गरेर सुरुदेखि उहाँलाई थाहा छ, केही कुरा गर्नुहोस्, तपाईँ पनि दिन सक्नुहुन्छ, राख्नुहोस्।
धन्यवाद। यहाँ आज ईश्वर सर पनि अचानक हामी बुद्धि बहादुर ढकालजी सरसँग मिल्यौँ होइन। अनि उहाँले भेट्ने बित्तिकै हामी यति धेरै घुलमिल भयो होइन, यस्तो कुनै उहाँलाई भन्ने म बयानै गर्न सक्दिनँ। यति हर्षित छु कि उहाँ एउटा आफू असक्षम भएर पनि सबै आफ्नो पीडा जसरी उहाँले, किनभने आफ्नो पीडा धेरै भोग्नु भएको छ नि त, उहाँलाई थाहा छ नि अरूको पीडा कस्तो हुन्छ भनेर। तर पनि उहाँले यति छोटो समयमा उहाँले आफ्नो जीवन सङ्गिनीको कुरा सुनेर आउनुभयो, यहाँसम्म दुःख गर्नुभयो होइन। यति धेरै आभारी छु कि सधैँभरि उहाँको जीवनलाई म सलाम गर्छु होइन। अझै पनि धेरै हजुर उहाँको भावनालाई एकदम कदर गर्छु।
भावना, उहाँको भावनालाई कदर गर्छु।
अझै पनि यसरी साथ उहाँहरूको सहयोग पाउनेछौँ भनेर धेरै आशा गर्दैछौँ र हामी पनि सरलाई पछि फ्युचर लाइफमा चाहिँ एकदम धेरै हेल्प गर्ने प्रण पनि लिने गर्छौँ होइन।
अफकोर्स सपोर्ट गर्नेछौँ, माया गर्नेछौँ,
हाम्रो एउटा टिम चाहिँ एउटा सक्सेस भएर उहाँलाई पनि धेरै हेर्न सकौँ होइन, यही हजुर माया गर्न सकोस् है त।
माया गर्न सकौँ। धन्यवाद छ। म यहाँ थोरै कुरा जोड्न चाहन्छु। मान्छे विचार कहिले पनि अपाङ्गता हुँदैन। अपाङ्गता व्यक्ति त्यो हो जुन विचार र भावनाले अपाङ्गता छ, र त्यसको ज्वलन्त उदाहरण हाम्रो बुद्धि बहादुर ढकाल दाई।
बुद्धिबहादुर ढकाल चाहिँ
कहिले पनि तपाईँ नडराउनुहोस्, नहरबराउनुहोस्,
होइन, छैन त्यस्तो,
जनता साथमा छौँ,
कहिले
टन्न काम जानेको छु मैले, टेन्सन छैन।
आउनेछौँ सर,
ढुक्क। त्यही माथि तपाईँले भावनात्मक रूपमा यति धेरै प्रबल
हिँडिरहेको काम हो, टन्नेसँग छ।
उहाँसँग फुल कन्फिडेन्ट रहेछ क्या।
रूपमा माया गर्ने दिदी पाउनु भएको छ, जीवनसाथी पाउनु भएको छ। हाम्रो लागि एकदमै हामी सम्झिरहनेछौँ यो पात्र, यो आदर्शलाई हामी कहिले पनि छोड्ने छैन, बिर्सिने छैनौँ। धेरै धेरै धन्यवाद छ।
एकदम हजुर।
दिदी के भन्नुहुन्छ अन्तिममा?
म चाहिँ के भन्छु भने अन्तिममा यो भाइलाई सबैजनाले सहयोग गरेर यो भाइको जीवन दिनु भन्न चाहन्छु। किनकि एउटा बच्चाको आमालाई उसलाई उहाँलाई कति पीडा भइरह होला होइन, तर जो कोहीलाई पनि पीडा त धेरै हुन्छ।
हजुर,
अब हामी उहाँ भने त अब निको भइसक्नुभयो, बाबुलाई चाहिँ अब बाबु बच्चै छ होइन, उसले चाहिँ अब जीवन पाओस्। सम्पूर्णले धेरैभन्दा धेरै भिडियोहरू सेयर गरेर लाइक गरेर अनि सहयोग गरिदिनु होला, अनि बाबुलाई चाहिँ जीवन दिनु होला भन्न चाहन्छु। मलाई त आफू उहाँको जिन्दगी भन्दा नि बाबुको जिन्दगीमा धेरै नै दुःख लाग्छ होइन। बाबुलाई चाहिँ सबैले सहयोग गरेर बाबुको जिन्दगी दिउन्, त्यही चाहिँ भन्न चाहन्छु म, अरू त के भन्नु होइन।
धन्यवाद छ तपाईँहरूलाई। हुन त म लामाको छोरा हो। एउटा हाम्रो चलन पुरानो संस्कृति के रहेछ भने लामाको छोराहरूले चाहिँ सिउ ढुराउनु हुँदैन रे, ढोग्नु हुँदैन रे भन्दो रहेछ होइन। तर तपाईँ एउटा आदर्शको पात्र, उहाँ दाइ त भइहाल्यो। मेरो चेलीको एउटा हिसाबले म तपाईँलाई सानो ढोग गर्न चाहन्छु है त।
है।
यो माया, यो तपाईँको सिद्धान्त हामीले सदैव पढ्न पाऊँ, देख्न पाऊँ, सुन्न पाऊँ। तपाईँलाई धन्यवाद छ। हवस् त नमस्कार। हामीलाई हेरिदिनु भयो, उहाँहरूको सद्भावको लागि यो भिडियो सेयर गरिदिनु होला, तपाईँहरूले साथीहरूलाई पनि सुनाइदिनु होला। धन्यवाद छ। आजलाई बिदा हुन चाहन्छौँ। नमस्कार।